सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्। हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ। हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
त बालेन सरले त मासेर छोड्नु भयो। बाबा यस्तो त डुम ल त, अह यो हावा जस्तो होइन, यो हावा जस्तो होइन, यो हावा जस्तो हुँदै होइन। बुई यो त कहाँ हावा जस्तो हो र, बाढी ल्याएर खोलालाई खोलाको ठाउँमा फर्काएको हो, सकिगयो नि। अब खोला आफ्नै दिशामा बग्छ ना, हाम्रो पार्टीको चिन्ता गरिराख्नु पर्दैन, फ्याट्टै चिन्ता गरिराख्नु पर्दैन। हामी यहाँ प्रतिशोध साध्न आएका होइनौँ, तर पुराना पार्टीले झोल गरेको छ, पैसा खाएको छ, दायाँ बायाँ गरेको छ, यस्तै के छ भने चाहिँ हामी त्यता खोज्छौँ। अनि यो अख्तियारलाई यो 5 घन्टाको यो थुन्ने कुरा रह्यो। 5 वर्ष होइन, हामी 5 वर्षसम्म पनि हामी सोधिरहेछौँ अख्तियारलाई कहाँ के हुँदैछ भनेर, पैसाहरू हामी खोजिरहेछौँ। यो सामाजिक सञ्जालमा देखे जस्तो छैन यो। हामी कतै काहीँ भट्केका छैनौँ। हाम्रामा त सबैजना प्रधानमन्त्री हुन्, जनता पनि प्रधानमन्त्री हुन्, कार्यकर्ता पनि प्रधानमन्त्री हुन्, हरेक सांसद प्रधानमन्त्री हुन्, सबैजना प्रधानमन्त्री हुन्। यहाँ गुट बाँड्ने काम नगर्नु होला। गुट बाँड्दाखेरि होइन, सबैजना जनताबाट मन जितेर आउनुपर्छ, जनताको मन जित्नुपर्छ। गुटमा बसेर 20-25 जनाको मन जित्दा हुँदैन। लु यसरी उम्रिने खालको रुख नबनिनु होला, पछि गएर बिचमा छिर्नु पर्यो, फ्याक्क पार्नु पर्यो, फ्याक्क पार्नु भन्छ अरूले। अम्बो ल त, ल त, राम राम। सीमा प्रमाण छ हामीसँग, सीमाको कुरामा के गर्नुहुन्छ? मसँग शङ्का नगर्नु होला, मेरो राष्ट्रियताप्रति माया छ, मसँग किन शङ्का गर्नुहुन्छ तपाईँहरू? हामीसँग छ, हामीले इङ्ल्यान्डले ल्याएर उ गर्छौँ भनेको होइन, मध्यस्थ गर्छ, हामीलाई इङ्ल्यान्ड चाहिन्छ भनेको होइन। हामीसँग लिपुलेख र उसको हामीसँग बकाइदा छ, यो चाहिँ हाम्रो भनेर हामीसँग प्रमाण छ भनेर बोल्नुभयो। आज त सबै प्रश्नको उत्तर फरर दिँदै हुन्छ त, नबोल्नु भनौँ बोल्नु परिहाल्छ, अब बोलौँ अझै बोलौँ भन्दै हुनुहुन्छ। बालेन शाहको स्वायत्त त हो फेरि प्रधानमन्त्रीज्यू। आम्मामामामा यस्तो तरिकाले भन्नुभयो आज, हेर त हैट के भन्नु नि, यो त प्रकाश हो पार्टी, यहाँ त सब उज्यालो छ, स्पोट लाइटमा छौँ हामीहरू त, गाडी कतै जाँदैन, ब्रेक चाहिँदैन हाम्रो गाडीलाई। यो कच्ची बाटोमा हो भने चाहिँ यताबाट पनि गाडी आउँछ, उताबाट पनि आउँछ, हुनसक्छ माथिबाट पनि गाडी फुत्त टप्किन सक्छ, तर हामी चाहिँ पुरै हाइवेमा छौँ, हामी एकदम गन्तव्यमा पुगेर मात्रै झ्याप्प ब्रेक लगाउने हो भन्दै हुनुहुन्छ, झ्याप्प गरेर। औ पुई, यो होइन बात, ऐसे नहीं बोला है, ऐसे नहीं बोला है सीके राउत ने, ये अलग ही किस्म का बंदा है। हम लोगों ने तो बोला है ना कब से, मैंने आप लोगों को कब से बोला है, हमारा प्रधानमंत्री अलग ही किस्म का प्रधानमंत्री है, दूसरी दुनिया से तो नहीं आया है, यही दुनिया का है, पर उसका जो स्वैग है, उसका दिमाग है ना, चाणक्य का जैसा है। हाम्रो प्रधानमन्त्री बालेनहरू रवि सरको त दिमागको त कुरो नगरौँ न। अनि ओह हामी त फुट्नेमा होइन, हामी त जुट्नेमा उ गर्छौँ, जुट्नेमा विश्वास गर्छौँ हामी त भन्दै हुनुहुन्छ ल। अनि हामी यो सुकुम्बासीको चाहिँ यही सालमा सक्ने हो, हामी यही 5 वर्ष कार्यकालभित्रमा सक्ने हो, सुकुम्बासीको सकारीको यही 5 वर्ष कार्यकालभित्रमा सक्ने हो। अर्को चुनावमा हामी फेरि यही मुद्दा उठाउँदैनौँ, अर्को चुनावमा हाम्रो मुद्दा नयाँ हुन्छन् भन्दै हुन्छ। बै हु खुल झप्प 5 स्वाग छुट्टै छ नि हो। बालेन्द्र शाहले, मैले भने नि बालेन्द्र शाहलाई राम्ररी थाहा छ कि प्रधानमन्त्रीज्यूलाई कति बेर कहाँनिर यो खालको मुक्का चाहिँ हान्ने हो भनेर। ल त ल त यस्तो बुलेट डुम डुम खालको जवाब दिँदै हुन्छ। हैट मेरो डुमले बोल्न भाउ भेट्दैछ। आम्मामामामा हेरौँ त, बालेन्द्र शाहले बोल्न आउँदैन सिरियसली? बुई यस्तो तरिकाले जवाब दिँदै हुनुहुन्छ ना, यहाँ कागजको जरुरत पर्दैन कि, दिमागबाट बोल्ने हो, सकियो नि। अनि हेरौँ त मन जित्या मुस्कान राम्रो मै हैट के साह्रो हो प्रधानमन्त्री बालेन्द्र शाहज्यू, जवाफ त यसरी दिनुभयो नि। अब हर्क साम्पाङले के गर्छन् को नि, तिनी आएनन् नि, सबै आए ती आएनन् नि। नआऊ तिमी नआएकै राम्रो भयो, फोहोरी छौ, तिम्रो मनमा पाप छ, नआऊ, नआएकै राम्रो भयो, ऐट अपवित्र हुन्थ्यो, राम्रो गर, आज म तिमीलाई धन्यवाद दिन्छु आएनौ। ओहो प्रधानमन्त्री बालेन्द्र शाह भुइ ल त यस्तो मजाले बोल्नु भइरहेछ आज। गुट हुँदैन है, गुट हुँदैन नि, गुट बिल्कुलै हुँदैन।
तपाईँहरूले केही, म सभापति भएको भए यो गर्थेँ, म संसद भएको भए यो गर्थेँ, म प्रधानमन्त्री, लु सुनाउनु अरे, तपाईँहरूले सुनाउनु, तपाईँहरूले के गर्नुहुन्थ्यो भनेर उहाँहरूले गर्नुहुन्छ अरे। Because they want work, काम दिनु। हाम्रो प्रधानमन्त्रीज्यूहरूले काम चाहिएको छ, संसदज्यूहरू अरू अरू को को हुनुहुन्छ, काम दिनु, उहाँहरूले काम गर्नुहुन्छ। होमवर्क दिउँ गर्ने अरे, पेपर चाहिँ काट्ने जिम्मा हाम्रो, कति मार्क्स दिने भनेर। लु अहिले पनि काम माग्दै हुन्छ, हिजो पनि काम माग्दै हुन्थ्यो, आज पनि काम माग्दै हुनुहुन्छ। ल त मसिनो मिठो छरी त के साह्रो मिठो हो हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू। मैले कहिले खै किन मिठो भने, काम बोली मिठो भनेको हो मैले, कहाँ के बुझ्नु नि तपाईँहरू पनि। ल त हौ, आज त डुम डुम पारेर छोड्नु भयो न। त्यो इजरायलबाट यता इरानबाट आएको इजरायलमा आएको, इजरायलबाट इरानमा गएको त्यो बमहरू पनि त्यसरी डुम गर्दैन हो। भई हेर त क्या कुल तरिकाले जवाब दिँदै हुनुहुन्छ। राम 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 राम। रवि सरको त झन् कुरै छोडौँ, रवि सर अहो मजा आयो आज त, दिन त साँच्चै गार्डन गार्डन भइरहेछ। न भरे त म त 4%को ब्रेजर त पिएरै छोड्छु, जसरी हुन्छ म त पिएरै छोड्छु। अघि चाय पिएँ, मलाई फेरि चिया पिउनलाई म खुसी हुनुपर्छ, म खुसी हुँदा मात्रै यो चिया पिउने, किनभने त्यहाँ चिनी धेर हुन्छ नि त। मलाई विदाउट सुगर बेगरको चाय मन पर्दैन, चिनी धेर खानु त राम्रो होइन। अनि त्यही भएर मलाई चाहिँ राम्रो रिजन चाहिन्छ कि एउटा केही गुड न्युज मिलो भने अनि म चिया पिउने हो, पिउने हो, खाने होइन पिउने हो, के गर्नु खाने नै भनिन्छ। अहो आज त बालेन्द्र शाहले त दिन गार्डन गार्डन गरेर छोडिदिनु भयो हो, कस्तो खुसी लाग्यो भने नि। प्रधानमन्त्रीज्यू रवि, प्रधानमन्त्रीज्यू बालेन्द्र शाहलाई चाहिँ I love you भन्छु, रवि सरलाई धेरै माया, नमस्कार, रेस्पेक्ट, मनैदेखि धेरै सम्मान। आज हाम्रो महाधिवेशनले त डुम पारेर छोडो हौ, होइट कस्तो मजा आयो।
गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे हुन् त आज महाधिवेशनमा चाहिँ चितवन पुगेका छन्। रुटिङ अफ नेपाल बन्दले चाहिँ फेरि हल्ला फिजाएको छ कि यहाँनिर गगन थापा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा चाहिँ सहभागी हुँदैछन् भनेर धेरैले भन्दैछन् कि गगन थापा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमै मिलेर चाहिँ गगन थापाले कङ्ग्रेस प्लस रासोपा चाहिँ कम्बो बनाउने भन्दैछन्। फेरि मेरो बुझाइमा चाहिँ त्यस्तो नहुन सक्छ है। मटन काजी उहाँ चितवनको चाहिँ मटन तास खान गएको हुनसक्छ होइन। मटन तास चितवनको को कसलाई थाहा छ है, एकदम मेरो पनि फेभरेट हो, एक दुईचोटि खाएको छु मैले। मलाई लाग्छ मटन काजी चाहिँ मटन तासै खान गएको हुन् चितवन। रासोपामा चाहिँ यिनलाई प्रवेश गराइँदैन होला जस्तो लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले होइन। खैर चाहिँ भयो नि, राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न चाहिँ गएका होइनन् होइन। खासमा मटन काजी चितवनको मटन तासै खान गएका हुन् भन्ने कुरोमा चाहिँ म विश्वस्त छु है। गलत समाचार चाहिँ नफैलाउनु होला है साथीहरू, युट्युब साथीहरू।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन, केन्द्रीय महाधिवेशन चितवनमा भइरहेको बेला उद्घाटन चाहिँ भइसक्यो। अहिले उद्घाटन बालेन आसँगै उद्घाटन त्यहाँ बालेन र रविले एकदम घन्टी बजाएर हात मिलाएर उद्घाटन गरिसके। अब अहिले चाहिँ यहाँ दृश्यमा फरक हिसाबका फरक दलका पार्टी पनि सहभागी भएर घन्टी बजाएका छन्, जो कि चुनावभन्दा अगाडि चाहिँ आफ्नो पार्टीको मात्रै घन्टी वो चुनाव चिन्ह र झन्डा समाउने अरू दलका नेताहरू अहिले घन्टी पनि समाउन त्यहाँ अलिकति निराश देखिएका छन्। त्यही पनि सहभागी भए, त्यो ठुलो कुरा हो। गगन थापा काङ्ग्रेसका सभापति सहभागी देख्नुहुन्छ। त्यसपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, सधैँ मधेसका नेताहरू, त्यस कारणबाट लिएर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईबाट लिएर धेरै दलका नेताहरू चाहिँ त्यहाँ उपस्थित भएका छन्। अब चाहिँ यो कार्यक्रम उद्घाटन भइसक्यो औपचारिक रूपमा। अब यसपछि चाहिँ विशिष्ट व्यक्ति लगायत अरू दलका नेताहरूले सम्बोधन गर्न बाँकी नै छ। कार्यक्रम चाहिँ उद्घाटन भयो। कस्तो लागिरहेछ तपाईँलाई महाधिवेशन? प्रतिक्रिया दिनुहोला।
अब हर्क सरले भन्नुहुन्छ है, अनलाइनमा मुख छार्ने धेरैले मुख छारे के गर्नुपर्छ भन्नुहुन्छ होइन। अब नम्बर 1 चाहिँ तपाईँ आफै चाहिँ स्ट्याटस लेख्ने चाहिँ बन्द गर्नु पर्यो। नम्बर 2 मा तपाईँको पार्टीले अन्ना थरी घन्टे पन्टे भन्ने है, खास गरिमा घन्टे भनेर माटो भनेर बदनाम गर्ने होइन। हामीले त सबैलाई जो जसले राम्रो गर्छ, जो जसले देश बनाउँछ, जो जसले गरिब दुखीलाई सहयोग गर्छ, जो जसलाई क्यान्सर पीडितहरूलाई सहयोग गर्छ, गरिब सबैभन्दा धेरै दुःख पाउने चाहिँ गरिब दुखी नै हो है। दुःख पाएको खान नपाएकोहरूले कति दुःख छ, कति खाउँ खाउँ हुन्छ।
मान्छेको बिचमा जाँदाखेरि अलिकति लुगा राम्रो लाएर हिँड्ने मन पनि हुन्छ है, त्यस्तो हुन्छ। खाना अलिकति मिठो खुवाउँ, बच्चाहरूले मिठो खुवाउँ भन्ने हुन्छ। त्यो भएको हुनाले हजुरहरूले भोट दिएर जिताएर पठाएको हो जनताले, होइन? अब संसदभित्र छिरेपछि मुख नबजाउने, आफ्नो दिमाग सोचेर काम के गर्दा राम्रो हुन्छ होइन, त्यसपट्टि लाग्यो भने हजुरहरू सबैले जय जयकार गर्छु है। फेरि हर्क सरलाई मात्रै हामीले नराम्रो मुख छाड्ने होइन, किनभने जसले पनि हाम्रो यो राष्ट्रभित्र पनि अब कुनैले फेरि गल्ती काम गर्नु थाल्यो भने त्यसमा हामीले खबरदार भन्ने हो, यो पार्टी र त्यो पार्टी भन्ने होइन। खबरदार हामीले भन्ने अधिकार छ। तर हर्क सरको पक्षको मान्छेहरूले छ नि कस्तो कस्तो नराम्रो वचन लाउँछ है, हो त्योहरू पनि एक नम्बरमा तिनीहरूलाई हटाउनु लाउनु पहिला एक नम्बरमा। तिनीहरू हार्दै गयो भने पहिला सुरुमा तपाईँ हर्क सरले नि गर्नुभएको है, जहिले नि लेखेको छ हालेको छ अनि गीत गाउँछ, हजुरले गीत गाउँछ हा थु भनेर गीत गाउँछ है। अनि फेरि नि गोक्ते नेपाली, सुँगुर नेपाली, सुँगुर सुँगुर्नी नेपाली भन्छ, त्यस्तो भनेर गीत गाउनु सक्ने तपाईँले होइन। नम्बर 1मा तपाईँले नि बाटो बनायो, नम्बर 2 तपाईँको पक्षको मान्छेले बाटो बनायो, नम्बर 3मा 3 करोड जनताले तपाईँहरूमाथि ओहिरेको हो है। त्यही भएको हुनाले त्यही पनि मैले भन्दैछु नि त, एकचोटि रिस्पेक्ट गएपछि फर्केर आउनु गाह्रो हुन्छ। त्यही भएको हुनाले तपाईँ सुध्रनु। तपाईँ त अनि त्यो संसदभित्र छिरेपछि पनि रमेश प्रसाईलाई पनि मनलाई बोल्ने त्यस्तो बोल्नु मिल्छ। तपाईँ एउटा संसदभित्र एउटा संसदमा तपाईँ एउटा आदर्श संसदभित्र आदर्श भएको एउटा नेपाली जनताले चाहिँ भोट हालेर पठाएको एउटा तपाईँ कानुन जान्छ भन्नुहुन्छ नि, कानुन जान्ने मान्छेले बोल्ने तरिका चाहिँ यही हो त हजुरको? कुरा यसरी सोधौँ न होइन। ल तपाईँले सुनेको छ रवि, बालेन, सुजन अनि यो डाक्टर सोनी ओ खोपी सोबिता गौतम, जगदीश सरहरू कसैले तपाईँहरूले मुख छारेको सुनेको छ? छैन नि होइन। हो, मान्छे हुने र नहुनेमा यति फरक हुन्छ है। है मान्छे हुने बुझ्नेले मुख छाड्दैन, आफ्नो अगाडिको काम गरेर जान्छ। नबुझ्ने खाते मै हुँ, बल्ल बल्ल एउटा ठाउँमा एउटा सिउरी चर्दैमा अनि ठुलो मान्छे भयो भनेर तन्किन्छ नि, त्योले भन्छ है। हो, अनि गोचे भन्छ, हो त्यसलाई चाहिँ भन्छ सुँगुर कुकुर भनेर है। नत्र भए यस्तो मुख छाड्नै पर्ने त छैन। तर हजुरहरू कुनै कुनैले त मान्छेको फोटोमा दिमाग पनि निकालेको, आँखा के कसो कसो बनाएको, कुकुरको फोटो राखेको, हर्क सरको फोटोहरूमा यस्तो गर्दैछ। त्यस्तो साह्रै अत्याचार गर्नु हुँदैन। भन्नु खबरदार भन्ने हाम्रो अधिकार छ। मान्छेको फोटोमा जे पाए त्यो गर्नु चाहिँ मिल्दैन। म पनि त्यसमा त मलाई नै मन पर्दैन है। त्यति कुरा चाहिँ तपाईँहरू नि याद राख्नु होला, त्यसो गर्नु हुँदैन। मान्छे हो, बोल्नु मिल्छ। यो राष्ट्रको भित्र पनि हामीले कुनै कुनैले काम बिगार्नु थालेको छ, के गर्नु थालेको छ भने हामीले खबरदार भन्नुपर्छ। ए खबरदार, यो गर्नु मिल्दैन, त्यो गर्नु मिल्दैन, जनताले हेर्नुपर्छ, ह्यान त्यान हामीले भन्नु अधिकार छ कि। तर फोटोले जे चाहे त्यो नबनाइदिनु होला भन्ने म अनुरोध गर्छु। हजुरहरू सबैले ध्यान दिएर सुन्नु होला है।
बालेन शाहले बल्ल मुख खोले, त्यो पनि रासपाको महाधिवेशनमा। यो भिडियो हेर्नुहोस् त, उनीहरूले कस्तो विषयमा न्यु खोज्छन् भन्ने कुरा
न्यु खोज्नु भने अगाडि बढ्दै गर्दा न्यु खोजिन्छ। कस्तो केसमा मात्रै भन्दाखेरि विगतका केही दिनमा, विगतका दिनहरूमा कुनै फटाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्न जरुरी हुन्छ। त्यहाँ न्यु खोज्छौँ हामी।
सुन्नुभयो नि?
र त्यो न्यु खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ।
हो,
आज जुन राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा, प्रथम महाधिवेशनमा होइन, पुरानो पार्टीका जुन उर्फ गगन थापा ज्यूले आज घन्टी बजाउनु भएको छ होइन, त्यो देख्दाखेरि चाहिँ खुसी लाग्यो, राम्रो लाग्यो। कुनै बेला रवि लामिछानेज्यूलाई खाली कागज देखाएर प्रमाण ल्याऊ प्रमाण ल्याऊ भन्नुहुन्थ्यो सदनमा। समयको खेल हो है, जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ। यो कर्म अनुसारको फल हो, नेपाली जनताले दिएका फल हो, नेपाली जनताले गरेको विश्वासलाई तोडेर चाहिँ नेपाली जनताको खिलाफ लडेर चाहिँ हैन, नेपाली जनता विकास भन्दा ज्यादा आफ्नो पार्टीका के भन्छ दाजु भाउजूको संरक्षण धेरै गर्ने गगन थापा आज राष्ट्र स्वतन्त्र पार्टीको प्रथम अधिवेशनमा जाँदाखेरि सबै नेपालीहरू खुसी नै छन् हैन। सुध्रिनुहोस्, नेपाली जनता र देशको हितमा काम गर्नुहोस्। अझै पनि नेपाली जनताले केही गर्लान्, तर आजको दृश्य देख्दाखेरि चाहिँ हैन समयको खेल हो। अनि रवि लामिछानेज्यू र बालेन शाह, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह अनि हाम्रो सभापति, वरिष्ठ सभापति रवि लामिछानेज्यूसँगको यो भिडियो र फोटो देख्दाखेरि निकै नै खुसी नै छ, खुसी नै छौँ हामीहरू है त।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाअधिवेशन आजदेखि सुरु हुँदैछ, 9 गते सकिने है। र अहिले सामाजिक सञ्जालमा अबको सभापति फलानु बनिनुपर्छ, ढिस्को बनिनुपर्छ, उहाँभन्दा म बन्छु भन्ने खालका यस्ता भिडियोहरू पोस्टहरू देखिरहेको छु। अब सबभन्दा पहिला चाहिँ सबै जनताले आँखा के खोल्न जरुरी छ भने राष्ट्रिय स्वतन्त्र पार्टी 3 करोड जनताकै त नभनौँ होइन, 2.5 करोड जनताको त पक्कै पनि मनमा बस्नु भएको, आँखामा बस्नु भएको हाम्रा सभापति रवि लामिछानेज्यू, जो उहाँ नै सभापतिको पदमा आउनुपर्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि दाईको ठाउँमा अर्को जो कोही आयो नि, राष्ट्रिय स्वतन्त्र पार्टी जिरो हुन्छ है। किनभने आजसम्म जतिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास, भरोसा, माया गर्नुभएको छ, जुन अनुहार देखिएको छ त्यो भनेको हाम्रो रवि लामिछाने दाई। र उहाँलाई अग्रिम शुभकामना, बहुमतको साथ उहाँलाई विजयी गराउनु होला। अबको फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको रूपमा मैले चाहिँ हाम्रो रवि दाईलाई नै हेर्न चाहेको छु। अरूले को कसलाई चाहनु भएको छ है, कमेन्ट राख्नुहोला। शुभकामना रवि दाई हजुरलाई।
वाह रे वाह, चितवनको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनका झलकहरू देख्नुभयो नि तपाईँहरूले। यस्तो दमदार तरिकाले सभ्य, भव्य र विशाल सम्मेलन अगाडि बढिरहेको छ, जसमा चाहिँ पार्टीका नेताहरू सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाहको इन्ट्री र उपस्थितिले त्यो माहौलै भिन्न बनाएको छ। त्यहाँनिर मानिलिउँ रवि बालेनलाई यो अगाडि कसैले देखेका पनि थिएनन् र आज पहिलोचोटि भेट्दैछन् कि त्यही उत्सुकता, त्यही लहर, त्यही चासो, जनचासो त्यहाँ चाहिँ त्यस्तो देखा पर्यो। अनि त्यो एकताबद्ध एक रूपता, अनि बालेन शाहले घन्टी हात हातमा थमाइदिएर गगन थापालाई, राजेन्द्र लिङ्गदेनलाई, अन्य पार्टीका नेताहरू सीके राउत लगायतलाई चाहिँ गरेको माहौल उस्तै रमाइलो थियो। बालेन शाह कुदेको त्यहाँ फुर्तिलो तरिकाले स्टेजमा हिँडेको डुलेको उस्तै रमाइलो थियो होइन। दुईजनाले यस्तो कम्बिनेसन, यस्तो राम्रो प्रदर्शन गरिरहेका छन् कि जसले गर्दा एउटा माहौललाई भिन्नै बनाइरहेको छ। अनि गगन थापा आउँदाखेरि स्वागत पनि भयो, हुटिङ पनि जस्तो पनि भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई एउटा आत्मीय स्वागत गरेको छ अहिले। र गगन थापा एक्लो जस्तो देखिरहेका थिए त्यहाँनिर। त्यसमा चाहिँ रवि लामिछाने फर्केर गएर पछाडि रोमा गगनलाई हात मिलाएर अँगालो मारेर ढ्याप ढ्याप गरेर पछाडि ढाडमा ठ्याप ठ्याप पारिदिएपछि गगनलाई पनि अलिकति माहौल शान्त जस्तो भयो। नेता कार्यकर्ताहरूले यताबाट मासतिरबाट हुटिङ पनि भयो। त्यसले गर्दा एउटा चाहिँ बेग्लै माहौल, रमाइलो त्यहाँ चाहिँ वातावरण भयो। सबै गगन थापादेखि लिएर सबै मान्छे त्यहाँ चाहिँ घन्टी बजाउन बाध्य नै भए। अब बालेनले लगेर प्रधानमन्त्रीले हातैमा राखिदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताले त्यहाँ अरू के थियो र? अनि अर्को कुरा, सीके राउतले बोलेको कुरा नि त्यहाँनिर रगत तताउने किसिमको थियो। म पनि रवि जस्तै 35 वर्षको उमेरमा अमेरिकाबाट यस्तै परिवर्तनको हुटहुटी लिएर फर्केको मान्छे हुँ। आज यो तपाईँहरूको उद्घाटन सभामा म आएको पनि तपाईँहरू जस्तै देश परिवर्तन गर्ने मेरो इच्छा मरेको छैन। म पनि त्यही मुडमा छु, त्यही लाइनमा छु, त्यही मान्छे हुँ, खालि म अलिकति फरक पार्टीमा भएँ, फरक त्यति मात्रै हो भनेर स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताले भाषण गरे जस्तो उनले त्यहाँ गर्दाखेरि सबैको मन पनि जिते। अब सुन्नु छ बालेन शाहले कस्तो बोल्छन्, रवि लामिछानेले के बोल्छन्, त्यस पछाडि चाहिँ गगन थापाले के बोल्छन्, गगन थापाले कति आफ्ना स्वीकारोक्ति स्वीकार्छन्, कति चाहिँ प्रशंसाका शब्दहरू व्यक्त गर्छन् र कति जिम्मेदार प्रतिपक्षको रूपबाट चाहिँ एउटा भनौँ न आलोचनात्मक साथै एउटा सर्वस्वीकार्य कुराहरू गर्छन्, त्यो कुरा चाहिँ हामी हेर्न सक्छौँ, सुन्न सक्छौँ। गगन एउटा वाकपटुता भएका बोल्न सक्ने मान्छे हुन्। उनले जस्तो कुरालाई पनि घुमाएर बोल्न सक्छन्। आज उनले सम्भवतः धेरैजसो प्रशंसाका शब्दहरू बोल्नेछन्, ताकि उनलाई हिजोदेखि बाख्रादेखि लिएर रविलाई चाहिँ जबरजस्त मुद्दामा फसाउने मान्छे भनेर जति आक्रामक रूपले उनलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नराम्रो मानिरहेको छ, त्यो कुराको दाग मेटाउने काम चाहिँ आज त्यो एउटा अवसर चाहिँ गगनले प्राप्त गरेका छन्। र अन्य नेताहरूले कस्ता बोल्छन्, के बोल्छन्, के किस्सा हुन्छ, के त्यहाँ कुराहरू आउँछ, यी कुराहरू तपाईँहरूलाई म फेरि पनि सेयर गर्दै जाउँला है त।
सीके राउतले भनेको आज, ओहो बडो गजबको कुरा गरे के आज सीके राउतले। हाम्रो प्रधानमन्त्री गुड लुकिङ, ह्यान्डसम, स्मार्ट, ओहो वो तो अलग ही लेभलका बन्दा आए हो। कुन दिन अपोजिसन पार्टीले कालो लुगा लाउनु हुँदैन, ब्यान गर्नुपर्छ भनेर भन्न भेट छैन भने आफ्नै ठिक्का। हमारा प्रधानमन्त्री तो अलग ही लेवल का बंदा है, इसमें कोई डाउट नहीं है, इसमें कोई शंका नहीं है, शंका मत करना कोई भी, ठीक है। हो हाम्रो प्रधानमन्त्रीज्यू त अलग ही लेभलको बन्दा हुनुहुन्छ, रियली हो। हामीलाई थाहा हुँदैन कि बालेन्द्र शाहले के सोच्दै हुनुहुन्छ भनेर त सकिगयो नि, यो होइन बात। ओहो आज त खुब मजा आइरहेको छ हेर्नको लागि। मुसु मुसु गर्नुभयो सीके राउतले भन्दाखेरि मुख खोल्नुहुन्न नि बालेन शाहले, मुख खोल्नुहुन्न नि, दिँदै हुन्छ, ऊ देख्दै हुन्छ पर, ऊ पर मेरो बाजे बोजू बसेर गफ गर्दैछन् बिचरा जोडी रुखहरू ऊ पर गफ गर्दैछ। मलाई कसले एकजना सोध्दै हुन्थ्यो तपाईँको छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ भनेर भन्दै हुन्थ्यो। म चाहिँ छोराछोरी अहिले बनाउन भ्याइहालेको छुइनँ होइन, अब एक्लै बनाउँदा हाम्रो समाजले दिँदैन, मम्मीहरूले पनि दिनुहुन्न होइन। अब त्यो एक्लै बनाउने पनि कुरो भएन, यो राम्रो हुँदैन, बनाउन मिल्छ तर अब नबनाउँ होइन। मलाई अहिले छोराछोरी बनाउन फुर्सद छैन, right now I'm too busy है। When I have time I need to think about that, त्यसको बारेमा पनि मैले सोच्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ म भ्याउँदैन। मेरो मायालु प्रधानमन्त्री शाहको छोरी छिन् नि, गुडिया रानी छानी, त्यतै हेरेर चित्त बुझाउनु ल, मेरो छोराछोरीतिर नआइदिनु अहिलेलाई नै। हमारा प्रधानमन्त्री त अलग ही लेभलको बन्दा आए। ओहो देवानन्द, देवानन्द भन्दा चाहिँ कुन कमी हुनुहुन्छ हो हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह। मेसी, रोनाल्डो, बालेन शाह सकिगयो नि हौ। अनि त्यत्तिकै फेमस र त्यत्तिकै पपुलर त हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ होइन पनि भन्नु होला तपाईँहरू। मैले त्यसै मेरो मायालु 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 भनेर कराएको र कसले मलाई सोध्दै हुन्थ्यो हाम्रो त निलो हो नि बहिनी भन्दै हुन्थ्यो। के हुन्छ विदेशमा छु, निलो कुर्ता छैन, त्यही भएर मैले हरियो लगाइदिएको, चुडी त बजानी पर्थी। आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन छ नि त, अनि why not कुर्तामा त आउनु परिगयो नि होइन त।
राम राम, यो घन्टेहरूको प्रधानमन्त्रीले एमालेको नेतालाई ठहरै पारेको हो त।
एक्सिलेटर मात्रै थिच्दा दुर्घटना पनि हुन सक्छ भन्ने।
तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। नमस्ते, नमस्ते, नमस्ते।
बिचरा बुढाले ब्रेक लाउनु पर्छ भनेर सिकाइरहेको रहेछ। उहाँ केपी ओलीको उहाँ गाडीको ब्रेक नलागेर हेलिकप्टरमा भाग्नु परेको थाहा छैन। बिचरा बुढालाई चाहिँ अब देशको चिन्ता लागेको छ। बुढा देशको चिन्ता गर्नु छोडिदेऊ, तिम्रो चाहिँ नि नेताको किडनी फेल भइरहेछ, उतातिर ध्यान देऊ बरु अलिकता होइन। यो सरकार भनेको चाहिँ नि किडनी फेल भएको सरकार होइन, यो सरकारको ब्रेक फेल हुनेवाला छैन, गन्तव्यमा नपुगिकन ब्रेक फेल हुनेवाला छैन। देखे होला नि घन्टेहरूको प्रधानमन्त्री बोल्दै बोल्दैन बोल्दै बोल्दैन भन्थ्यो, ठाउँको ठाउँ ठहरै बेहोसै हुने गरी दियो त होइन। अब त्यो भोलि पर्सि कहिलेसम्म उठ्दैन, उठ्ला त अब बुढा उठ्ला, मलाई त उठ्ला जस्तो लाग्दैन है।
बालेन दाइले बोलेको सुन्नुभयो तपाईँहरूले आज? ए बा हो, बालेन शाह बोलेन बोलेन, बालेन शाहलाई बोल्न आउँदैन, त्यो भएको कारणले बालेन शाह नबोलेको भन्ने मान्छे तिमीहरू कहाँ छौ भनेको क्या होइन। मैले पहिले भनेको हो क्या, बालेन शाह जुन दिन बोल्नुहुन्छ नि त्यो दिन तिमीहरूको मन मुटु सबैले अब यो ठाउँ छोडेर जान्छ भनेर मैले यसै भनेको होइन क्या। आज बालेन शाहले यो नयाँ पुराना पार्टीहरूलाई यस्तो तरिकाबाट दिनुभएको छ नि यो महाधिवेशनमा होइन। अब मैले धेरै कुरा गर्नुभन्दा बालेन शाहले आज के बोल्नुभएको थियो, के भन्नुभएको थियो भन्ने कुरो तपाईँहरूले यही भिडियोमा हेर्न सक्नुहुन्छ क्या। बाँकी होइन, ए बा आजसम्म सुनेको भाषणमध्ये सबैभन्दा बेस्ट लागेको मलाई भाषण चाहिँ आज बालेन शाहको हो क्या होइन। सुन्दाखेरिमा पनि पुरा यहाँ हुन्छ नि गुजबम आइराखेको छ क्या, काँडा उम्रिराखेको छ क्या शरीरमा होइन, सिरिङ सिरिङ भइरहेको छ। बाँकी अब बालेन शाहकै मुखबाट सुन्न सक्नुहुन्छ है त। सबै ढल्छन् क्या आज, ढल्छन् क्या, ढल्छन्।
यस ऐतिहासिक राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा उपस्थित पार्टीका सभापति रवि लामिछानेज्यू, विशेष अतिथिका रूपमा आउनुभएका पूर्व प्रधानमन्त्रीज्यू, प्रमुख प्रतिपक्षीय दलका सभापतिज्यू तथा सम्पूर्ण विशिष्ट अतिथिहरू, पार्टीका पदाधिकारीहरू, मन्त्रीगणहरू, सांसदज्यूहरू तथा उपस्थित सम्पूर्ण देशप्रेमी, राष्ट्रिय स्वतन्त्र पार्टी प्रेमी सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु।
कुरा कताबाट सुरु गरौँ त? आज खासमा चाहिँ यो महाधिवेशन भनेको पार्टीको विषयमा बोल्ने, पार्टीलाई कसरी सुदृढ बनाउने, पार्टीलाई कसरी बलियो बनाउने। हाम्रो पार्टी जुन एउटा सानो महत्वाकांक्षा, सानो इच्छा, सानो देश बनाउने हुटहुटीले सुरु भएको पार्टी आज महाधिवेशनको पहिलो दिनसम्म आउँदै गर्दाखेरि यो पार्टी, यो आन्दोलनको रूपमा भएको पार्टी, भावनाको रूपमा भएको पार्टीलाई संस्थागत गर्ने, स्थापित गर्ने दिनमा आउँदाखेरि हामीले धेरैजसो पार्टीलाई कसरी एक ठाउँमा ल्याउने भन्ने नै कुरा गर्नुपर्छ। आज विभिन्न विशिष्ट अतिथिहरूले विभिन्न सल्लाह दिनुभएको छ, शुभकामना दिनुभएको छ, सुझावहरू पनि दिनुभएको छ, चिन्ता पनि लिनुभएको छ। सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ। त्यही भएर हाम्रो पार्टीप्रति, हाम्रो सरकारप्रति जुन चिन्ता लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। चिन्ता लिनु राम्रो कुरा हो। जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, कहिले हावा यताबाट चल्छ, कहिले उताबाट चल्छ भनेर चिन्ता लिनुभएको छ। हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको र खोला एकचोटि सिधा बाटो आफ्नो सही बाटोमा फर्किएपछि निरन्तर त्यही बाटो बगिरहन्छ। यो हावा जस्तो कहिले लेफ्ट राइट उत्तर दक्षिण पूर्व पश्चिम बग्दैन। त्यही भएर चिन्ता लिनु हुनेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै चिन्ता हामीलाई दिइराख्नु होला, हामीलाई मार्गदर्शन दिइराख्नु होला। मेरो एकजना अनन्य मित्र उहाँ अहिले हुनुहुन्न, उहाँले सधैँ भन्नुहुन्थ्यो मलाई, मैले म्युजिक गर्दाखेरि बालेन स्पटलाइटमा आउन सहज हुन्छ तर त्यो स्पटलाइटलाई मेन्टेन गर्न गाह्रो हुन्छ सधैँ। त्यस्तै चिन्ता आज यहाँ हाम्रा आदरणीय नेतागणले पनि लिनुभएको छ। त्यो स्पटलाइटमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, दुई तिहाई आएको छ, यो मेन्टेन गर्न गाह्रो हुन्छ। तर यहाँहरू सबैलाई म के भन्न चाहन्छु भने हामीले स्पटलाइटमा हामीले ल्याएको होइन, जनताले ल्याएको हो। र जनता सधैँ स्पटलाइटमा थियो, स्पटलाइटमा छ, स्पटलाइटमै रहन्छ। हामीले दिएको प्रकाश नेतालाई दिएको प्रकाश होइन। हाम्रो सूर्य नेताप्रति मात्रै चम्किँदैन, हाम्रो सूर्यले जनतालाई प्रकाशित गर्छ। त्यही भएर यो जनता सधैँ अगाडि नै रहन्छ। र आज पार्टीप्रति र आज पार्टीको विषयमा विशेष गरी कुरा राख्नुपर्छ भनेरै हाम्रो पार्टीको चिन्तन कस्तो हो, लेफ्ट हो, राइट हो, सेन्टर हो, धेरै चिन्ता लिइराख्नु पर्दैन। हाम्रो पार्टी विकासवादी पार्टी हो, विकास गर्ने काम गर्ने पार्टी हो। हाम्रो पार्टी अगाडि बढ्ने पार्टी हो। हामी प्रतिशोध साध्ने, पुरानो पुरानो कुरा लिएर न्यु खोज्दै बस्ने होइन। न्यु खोज्नु परे अगाडि बढ्दै गर्दा न्यु खोजिन्छ। कस्तो केसमा मात्रै भन्दाखेरि विगतका केही दिनमा, विगतका दिनहरूमा कुनै फटाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्न जरुरी हुन्छ। त्यहाँ न्यु खोज्छौँ हामी। र त्यो न्यु खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ। त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामीले नियम कानुन मिच्दैनौँ, नियममा बसेरै काम गर्छौँ, नियमभन्दा बाहिर जाँदैनौँ। हावभाव हेर्दाखेरि यस्तो सोसल मिडियाहरू हावभाव हेर्दाखेरि अलिकति अनियन्त्रित देखिएला, त्यो देखिएको मात्रै हो। सबै चिज नियन्त्रणमा छ, कुनै चिज आउट अफ कन्ट्रोल गएको छैन। चिन्ता कुनै विषयमा लिनु पर्दैन। सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्। हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ। र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइन। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ। हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन। र विशेष गरी पार्टीको कुरा गर्दाखेरि पार्टीको महाधिवेशन चल्दैछ आज, भोलि पर्सि, भोलि चुनाव होला। र पार्टीको महाधिवेशनमा पहिलेदेखि एउटा हाम्रो संस्कार चाहिँ कता कता बिग्रिएको थियो। पहिला गुट बनाउने, उपगुट बनाउने। एउटा कुरा तपाईँहरूलाई यहाँ हुनुहुन्छ होला, महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ होला, यहाँ केन्द्रीय सदस्य उठ्छु भनेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ होला, पदाधिकारी उठ्छु भनेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ होला। तपाईँहरूलाई एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भने एउटा राम्रो नेता बन्नलाई, एउटा राम्रो राजनीतिज्ञ बन्नलाई जनताको आस्था, जनताको माया जित्नुपर्छ, कुनै समूहको मायाले हुँदैन। त्यही भएर समूह बनाउने पछाडि नलाग्नु होला। त्यस्तो बिउ अहिले नै नरोप्नु कि त्यो बिउ भोलि रुख बनेर बिचबाट फाड्नु परोस्। त्यही भएर यस्तो बिउ रोप्ने काम, यस्तो रुख फलाउने कामहरू हामी चाहिँ नगरौँ। हामीले पुरानाहरूबाट यो सिक्नुपर्छ। र एउटा कुरा के भन्न चाहन्छु भने हामी नयाँ पार्टी हो, नयाँ सोचले गर्दा हामीले हरेक चुनावमा गएर एउटै एजेन्डा बोकेर जाने, सुशासन ल्याउँछु भनेको छ, सुशासनको लागि एजेन्डा बोकेको छ, सुकुम्बासी समस्या हटाउँछु भनेको छ। हामीले यही कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ, यही कार्यकालमा सहकारी समस्या समाधान गर्छौँ। अर्को चुनावमा फेरि यही एजेन्डा बोकेर जाँदैनौँ, अर्को चुनावमा नयाँ एजेन्डा बोकेर जाने हो। र भोलि पर्सि हुने चुनाव भयो अथवा केही भयो, चुनावमा कसैलाई सीसीएम बन्न मन लाग्छ, कसैलाई पदाधिकारी भन्नुभयो ठिकै छ, भन्नु भएन भने पनि चिन्ता किन लिनु पर्दैन भन्दाखेरि हाम्रो गठबन्धनको सरकार होइन, हाम्रो एकल पार्टी सरकार हो। र एकल पार्टीको सरकार हुँदा के बुझ्नुपर्छ भन्दा हरेक मन्त्री प्रधानमन्त्री हो, हरेक सांसद प्रधानमन्त्री हो, हरेक पदाधिकारी प्रधानमन्त्री हो, हरेक सीसीएम प्रधानमन्त्री हो, हरेक कार्यकर्ता प्रधानमन्त्री हो, हरेक आस्था राख्ने मान्छे प्रधानमन्त्री हो। भोलि तपाईँले सीसीएम जित्नु भएन, म सीसीएम भएको भए यो गर्थेँ भन्ने छ भने आउनुहोस्, भन्नुहोस्, पार्टीलाई भन्नुहोस्। भोलि तपाईँ सांसद हुन सक्नु भएको छैन, म सांसद भएको भए यो काम गर्थेँ भनेर लिएर आउनुहोस्। तपाईँलाई जे जे गर्न मन लाग्छ यो पार्टीले गर्छ, यो सरकारले गर्छ। र हाम्रो पार्टीका पदाधिकारीहरूलाई सरकार र पदाधिकारीहरू सीसीएमहरू विभिन्न जिल्लाबाट आउनु भएको छ, उहाँहरूसँग कनेक्ट भएर उहाँहरू र सरकार एउटै हो भन्ने उहाँहरूलाई चाहिँ अनुभूति गराउन अझै पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अझै बोलौँ, के गरौँ, ठिकै छ। अब नबोलौँ भन्दा बोल्ने दिन आइहाल्छ भने जस्तै ठिकै छ। अब अर्को यो पछाडिको मन्तव्य हाम्रो सभापतिज्यूको रहेको नै छ। र एउटा कुरा फेरि अन्तिममा के भन्न चाहन्छु तपाईँहरूलाई भन्दाखेरि पार्टी चाहिँ एकै ठाउँमा राख्ने कुरा हो, पार्टीलाई एक बनाउनुपर्छ। आज भोलि पर्सि चाहिँ हामी पार्टीको बारेमा सोचौँ र त्यो पछाडि 5 वर्ष देशको बारेमा सोचौँ। धेरै धेरै धन्यवाद।
अब एकैछिन है, एकैछिन।
ऐतिहासिक महाधिवेशन, राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन। के पाइयो त हामी नेपालीले? राष्ट्रघाती अभिव्यक्ति दिएर लुकेर बसेकाहरूको महाधिवेशन चलिरहेको छ अहिले। पहिलाको र अहिलेकोमा के फरक पर्यो? अहिलेको त झन् घोटालै घोटाला, 30 अर्ब घोटाला, 2.5 अर्ब घोटाला। ओहो नेपाली हो, घोटालै घोटाला। सुकुम्बासीको घर भत्काइदिएर होल्डिङ सेन्टरमा राखेर कहिले किरा खुवाएको, कहिले दालमा पिठो घोलेर खुवाएको र कहिले मरेको, र कहिले सुकुम्बासीहरू चाहिँ आफै अलिअलि पैसा उठाएर चाउचाउ र चिउरा घोलेर खाएको। र यी नेता भनाउँदाहरू, अहिलेका बालेन रवि नेता भनाउँदाहरू महाधिवेशन मनाइरहेका छन् चिटिक्क चाटक्क परेर उहाँका पार्टीहरू। के पाइयो त नेपाली? हर्क साम्पाङ पहिला जनतालाई धनी बनाएर अनि म धनी बन्छु भनेर हिँडिरहनु भएको छ हर्क साम्पाङ। हर्क साम्पाङलाई नचिन्ने हामी नेपाली कहिले सत्य चिन्छौँ र कहिले सत्य बुझ्छौँ? हर्क साम्पाङले आफ्नो लागि होइन, देश र यो नेपालको लागि बोलिरहनु भएको छ। आफूलाई भुलेर विगत 15 वर्षदेखि यो हामीले कहिले बुझ्छौँ त नेपाली? कहिले हामीले अञ्जुलीमा रहेको चुनाव चिन्ह माटोमा भोट दिएर यो देश विकास गर्छौँ, यो देशलाई ऋणमुक्त बनाउँछौँ त नेपाली? कहिले